आज यो जेनेरेसनको क्लासिफिकेसन अमेरिकामा कसरी भयो र यसको सन्दर्भ चाहिँ नेपालको लागि लाग्छै लाग्दैन भन्ने बारेमा मैले डिस्कसन गर्नु गइरहेको छु। सो जो जेनजी भनेको छ नि, यो जेनजी अमेरिकाबाट उत्पन्न भएको जुन टर्मिनोलोजी हो त्यो चाहिँ कसरी चाहिँ नेपालसँग कन्टेक्स्ट छ कि छैन सन्दर्भ, अथवा बङ्गलादेश अथवा इन्डिया अथवा चाइना अरू कन्ट्रीहरूसित कन्टेक्स्ट यो छ कि छैन भन्ने कुरामा ल कुरा गरौँ। अब यो अमेरिकामा 1900देखि अहिलेसम्म 8वटा जेनेरेसन क्लासिफाई गरेको छ। त्यसमा यो क्लासिफिकेसन सरकारले अथवा अरू कसैले गरे होइन, प्यु रिसर्च सेन्टर भन्ने एउटा रिसर्च सेन्टर छ, त्यसले गरेको हो। र यो क्लासिफिकेसन गर्दाखेरि विभिन्न तरिकाले चाहिँ ग्राउन्ड्सहरू हेरेर चाहिँ यसले क्लासिफिकेसन गरेको छ, जस्तै कि अमेरिकाको वारमा इन्भल्भमेन्ट, टेक्नोलोजिकल ब्रेक थ्रो, अनि त्यसपछि गएर इकोनोमिक मुभमेन्ट, अनि सोसल मुभमेन्टदेखि लगाएर विभिन्न कुराको यो कुराले चाहिँ त्यो समयमा जन्मेका जेनेरेसनलाई कस्तो इम्प्याक्ट पर्यो, के पर्यो, आर्थिक, सामाजिक र अरू विभिन्न कुराका एक्सपिरियन्सहरू भन्ने बारेमा चाहिँ यसले गरेको हो, यसरी क्लासिफाइड गरेको। जस्तो फर्स्ट जेनेरेसन ग्रेटेस्ट जेनेरेसन भन्छ 1901देखि 27सम्म जन्मेकालाई, अनि दोस्रो जेनेरेसन भनेको साइलेन्ट जेनेरेसन 1928देखि 45सम्म जन्मेकालाई, अनि त्यसपछि तेस्रो चाहिँ बेबी बुमर्स भन्छ 1946देखि 64सम्म जन्मेकालाई, अनि त्यसपछिको चाहिँ चौथो जेनेरेसन भनेको एक्स जेनेरेसन जसलाई 65देखि 1980सम्मको जन्मेकालाई चाहिँ यिनीहरूलाई भनिन्छ। र यिनीहरूको टाइममा जन्मेका जुन जेनेरेसन थिए उनीहरूले जोइन्ट फ्यामिली भनेको हस्बेन्ड एन्ड वाइफको इन्कम अथवा फादर मदरको इन्कममा ग्रो अप भएको देखिन्छ। र त्यसैको कारण किनभने महिलाहरू पनि यसमा जबमा जान पाए 1964को चाहिँ सिभिल राइट एक्ट आइसकेपछि, र जसले गर्दाखेरि यही जेनेरेसनमा पनि, यहाँको जेनेरेसनमा पनि धेरै चाहिँ यिनीहरूको जेनेरेसनमा धेरै डिभोर्स आएको छ भन्ने अमेरिकामा चाहिँ भनिन्छ। अर्को जेनेरेसन पाँचौँ जेनेरेसन आउँछ मिलेनियल्स, 1981देखि 96सम्म जन्मेका। यिनीहरू चाहिँ फर्स्ट चाहिँ इन्टरनेटमा एक्सपोज भए र अनि यिनीहरूलाई चाहिँ अब ग्रेट रिसेसनमा पनि यिनीहरू सफर भए। त्यस्तै गरेर यिनीहरूले सेप्टेम्बर 11 पनि यिनीहरूले फेस गरे भने अब्जर्भ गरे होइन। अब यो किसिमको छ। अनि यिनीहरूले जन्मेका ग्रुप यो टाइममा जन्मेकाले 2008 सालमा ओबामालाई चाहिँ कसैले भोट हाले भने भोट नहाल्नेहरूले चाहिँ चुनाव देखे कि अमेरिकामा पहिलो ब्ल्याक प्रेसिडेन्ट पनि इलेक्टेड भयो भन्ने कन्टेक्स्ट चाहिँ देखियो। त्यस्तै गरेर अब अर्को जेनेरेसन भनेको जेनजी, सेभेन्थ जेनेरेसन भनेको जेनजी हो। यिनीहरू 97देखि 2012सम्म जन्मेका र यिनीहरूको बारेमा स्पेसली कुरा गरौँ। अब त्योभन्दा पछाडिकोलाई अल्फा जेनेरेसन भन्छ, 2013देखि अहिलेसम्म जन्मेकालाई। अब यो अमेरिकामा अहिले त्यो सरी नेपालमा चाहिँ जुन भदौ 23 र 24 गते जुन घटना घटायो नि नेपालका चाहिँ यङ जेनेरेसन अथवा अब तिमीहरूलाई चाहिँ यङ जेनेरेसन भनौँ कि जबलेस जेनेरेसन होइन, अब कन्टेक्स्टमा कुरा गर्दाखेरि यो जेनेरेसनले जुन घटायो नि त्यो वास्तवमा अमेरिकासित कन्टेक्स्ट मिल्छै मिल्दैन त भन्ने कुरामा कुरा गरौँ। अमेरिकाको यो चाहिँ यिनीहरूलाई I generation पनि भन्छ होइन। अब यिनीहरूको प्री इन्टरनेट एराको यिनीहरूलाई सम्झनै छैन, तपाईँले कुरा गर्नुभयो भने they don't talk. र त्यस्तै गरेर यो ग्रुप चाहिँ म्युटेड ग्रुप पनि भनिन्छ। तपाईँले फोन गर्नुभयो भने फोन उठाउँदैनन्, तर टेक्स्ट गर्नुभयो भने रिप्लाई गर्छन् यिनीहरू। यस्ता ग्रुप हुन्। यिनीहरूले पहिलोचोटि चाहिँ के देखियो भन्दाखेरि यिनीहरू 2007मा यिनीहरू 10 वर्षका थिए, त्यो समयमा यिनीहरूले आइफोनको चाहिँ अब्जर्भ गर्न पाए। त्यस्तै गरेर यिनीहरूको टिनेज टाइममा चाहिँ यिनीहरूले मोबाइल डिभाइस, वाइफाई होइन, अनि त्यसपछि गएर हाई ब्यान्डविथको चाहिँ सेलुलर सर्भिसहरू भयो यिनीहरूको। त्यस्तै गरेर सोसियल मिडिया, इन्स्ट्यान्ट कनेक्टिभिटी होइन, अनि त्यसपछि अन डिमान्ड इन्टरटेनमेन्ट जस्तो कि मुभी अथवा सोहरू हेर्न पऱ्यो भने यिनीहरूले ठ्याक्कै क्लिक गरेर भनौँ न आफ्नै फोनमा हेर्ने हिँड्ने, त्यो घर बसेर टिभी हेर्नु परेन यिनीहरूलाई। यिनीहरू चाहिँ टिभी आउट जेनेरेसन भन्दा पनि हुन्छ। त्यस्तै गरेर यिनीहरू चाहिँ टेक्नोलोजिकलमा भेरी हाइली चाहिँ इन्फर्मेसन टेक्नोलोजीमा भेरी हाइली इन्भल्भ भए। त्यस्तै गरेर अब कम्पेयर गरौँ नेपाल र यसमा चाहिँ के नेपालका जेनजी हुन् त, के त इन्डियाका जेनजी हुन् अथवा चाहिँ चाइनातिरको अथवा चाहिँ बङ्गलादेशका, यो देशकालाई जेनजी भनिन्छ त भनिँदैन। किनभने यो जेनेरेसन क्लासिफिकेसन स्पेसिफिकली अमेरिकामा जन्मेका सामाजिक, आर्थिक र व्यावसायिक अरू र टेक्नोलोजीको चाहिँ र फ्रिडमको यी सबै चिजको चाहिँ कम्बाइन चाहिँ उसबाट चाहिँ यिनीहरूले चाहिँ यसलाई चाहिँ कोइन गरेको वर्ड हो। त्यसो भएर जस्तो अब नेपालमा अमेरिकामा 93%लाई चाहिँ इन्टरनेट छ भने नेपालमा 56 छ। तपाईँको 46% मान्छे त फेरि 44% मान्छे त इन्टरनेटै छैन नेपालमा होइन, जब त्यो भयो।
त्यस्तै अनइम्प्लोइमेन्ट रेटको कुरा गर्नुहुन्छ भने अमेरिकामा यो ग्रुपको मान्छेहरूमा 10% छ भने अब नेपालको ग्रुपमा चाहिँ 20.82% देखिन्छ होइन, यो बाहिरको इन्टरनेटको सर्चले हेर्दाखेरि। त्यस्तै गरेर तपाईँहरूको चाहिँ अर्को कुरा चाहिँ अब जेनरल इन्कमको कुरा हेरौँ। अमेरिकन जेनजीहरूको 36,000देखि 60,000को बिचमा इन्कम छ भनिन्छ। यिनीहरू चाहिँ कुन सिटीमा के काम गरेका छन् त्यसमा डिपेन्ड गर्छ। तर यिनीहरूले चाहिँ 46% फेरि paycheck to paycheck live गरेका छन् भनेको त्यो यो हप्ता पैसा आएन भने उनीहरूको नेक्स्ट हप्ता काम खाना खर्च छैन अथवा ग्यास हाल्ने पैसा छैन अथवा घरको भाडा तिर्न पुग्दैन महिनाको। त्यसो हुनाले यो चाहिँ एकदम डिफिकल्ट सिचुएसन छ यिनीहरूको। यिनीहरू चाहिँ त्यसरी बसेका छन् भने अब नेपालको कन्टेक्स्टमा के यो लागू हुन्छ त? तपाईँहरूले के 36,000देखि $60,000 चाहिँ वर्षको कमाउन सक्नुहुन्छ त्यहाँ बसेर? अथवा तपाईँहरूले आफूले खर्च आफूले काम गरेर काठमाडौँ अथवा सिटीमा बसेर बाउको घरमा नबसिकन तपाईँहरूले आफूले आफ्नो भाडा तिरेर आफ्नो परिवार पाल्न सक्नुहुन्छ त्यहाँको आम्दानी र त्यहाँको कामले, इभन सरकारी कामले? ल भन्नुहोस्, यो क्वेसन चाहिँ तपाईँहरूले सबैले सोध्नुपर्छ। त्यस्तै गरेर तपाईँहरूले भन्दाखेरि जेनजी भन्नुहुन्छ, अमेरिकाको नाम लिनुहुन्छ। मैले लिएकोमा चाहिँ मैले भनौँ न, मैले चाहिँ के अरे तपाईँहरूलाई चाहिँ केही भन्न खोजेको होइन, तर मैले रिमाइन्ड गराउनु खोजेको कि तपाईँहरूले चाहिँ के जेनेरेसन भनेको हो, त्यो के का लागि भनेको हो त होइन, त्यो जोक हो। त्यो जेनजी भनेको नेपालको लागि भन्ने हो भने त जोकै हुन्छ। त्यस्तै गरेर अब तपाईँको चाहिँ कलेजको खर्च भनौँ, अब अमेरिकामा चाहिँ पब्लिक कलेज भनेको जुन सरकारी कलेजमा गएर गयो भने 11,000देखि 12,000 ट्युसन फी तिर्नुपर्छ। त्यस्तै प्राइभेट कलेजमा गयो भने 45,000देखि $63,000 तिर्नुपर्छ। तपाईँहरूले कति तिर्नु भएको छ पब्लिक कलेजमा? नेपालमा त लगभग शिक्षा त फ्री छ, प्राइभेटमा गयो भने मात्रै महँगो छ, तर पब्लिकमा त फ्री छ। त्यस्तै गरेर अब यो कन्टेस्टमा अर्को कन्टेस्ट के छ भने अमेरिकाको जेनजीहरूमा मेन र वुमेनहरूको धन्य धन्य 43 to 48% चाहिँ के अरे यिनीहरू चाहिँ भनौँ न यिनीहरू चाहिँ जब है, जब र स्कुल सँगसँगै गरेर आएको हुन्छ। तपाईँहरूले कति पर्सेन्टले काम गरेर पढ्नु भएको छ र होइन आफ्नो खर्च चलाउनु भएको छ, त्यसैले खर्चबाट चलाउनु पर्छ उहाँहरूले। अनि त्यस्तै गरेर फेरि यहाँको चाहिँ कस्तो छ भने यिनीहरू एनजिओ आइएनजिओमा काम गर्दैन, विदेशी मान्छेले यिनीहरूलाई कसैले पनि इम्प्याक्ट गर्दैन। यिनीहरूको आफ्नो नेसनल, आफ्नो कुरा, आफ्नो लोकल सबै चिज आफ्नो कुरा छ यिनीहरूको। यिनीहरूले डेभलप गर्छन्, यिनीहरूले गरेको कुरालाई चाहिँ भनौँ न बाहिरतिरको यिनीहरूले लिएको देखिँदैन। भने तपाईँहरूले त एनजिओ आइएनजिओमा काम गरेर बाहिरतिरको पोलिसी चाहिँ इम्पोज भएको छ तपाईँहरूलाई। तपाईँहरूले चाहिँ अब त्यो अब के का लागि गरेको, अब तपाईँहरूले साँच्चै भन्यो भने एनजिओ आइएनजिओमा काम गर्ने भनेकै सबभन्दा स्टार्टिङ करप्सन सुरु हुन्छ। किन भन्दा तपाईँले नेपालको मान्छेको समस्या के छ भनेर बुझ्नलाई विदेशीबाट पैसा लिएर विदेशीबाट पैसा खाएर अनि पोलिसी लेखेर अनि तपाईँको जीविका अब चलाउनु भएको छ भने तपाईँ नेपाली भएन, तपाईँ विदेशीको मान्छे हो, विदेशीको इम्प्लोइ हो, विदेशीको पोलिसी अन्तर्गत। त्यसो हुनाले तपाईँहरू त्यहाँ बसे पनि मैले भन्न चाहन्छु कि एनजिओ आइएनजिओमा काम गर्ने मान्छेहरूको चाहिँ स्लो पोइजन नेसनका लागि चाहिँ त्यहाँ नेपालीहरूका लागि एक्चुअली चाहिँ कल्चरल अनि इकोनोमिक र अरू विभिन्न कुराहरूका लागि बिजनेस डेभलपमेन्ट सबै चिजलाई चाहिँ इम्प्याक्ट गर्छ। त्यसले कहिले पनि हेल्प गर्दैन व्यक्तिलाई। तपाईँहरू जो काम गर्नुभएको छ त्यो तपाईँहरूलाई पर्सनली फाइदा गर्ला, फाइनेन्सियली, अनि इभेन्चुअली तपाईँहरू चाहिँ बाहिर आउनु सक्नुहोला, तर त्यहाँ चाहिँ बसेर चाहिँ त्यहाँको काम चाहिँ तपाईँहरूले चाहिँ देश र जनतालाई हेल्प गरेको चाहिँ मानिँदैन। किनभने तपाईँलाई नेपालको कुरो बुझ्नलाई बाहिरको मान्छेले पैसा दिएर चाहिँ रिपोर्ट बनाउनु पर्छ भने तपाईँ के नेपाली? अनि त्यस्तै गरेर के छ भन्दाखेरि अर्को एउटा कुरा चाहिँ लोकल कम्युनिटी। तपाईँहरूले चाहिँ लोकल कम्युनिटीमा चाहिँ इन्भल्भमेन्ट हुनुपर्छ। तपाईँहरूले विदेशी कम्युनिटीमा होइन कि लोकल कम्युनिटीमा इन्भल्भमेन्ट हुनु पर्यो। अभियसली तपाईँहरूलाई जान्न छ technological, economic, science, culture, sorry science, math, ती चिजहरू जान्न छ भने बाहिर हेर्ने हो, अमेरिका हेर्नुहोस् अथवा अरू कुनै कन्ट्रीमा। तर सोसल कल्चर, अब सुशासन चलाउने भने सुशासन भने के हो? पश्चिमाहरूले लडेर चाहिँ वा हन्टिङ गरेर हिँड्ने बेलामा हाम्रा पुर्खाहरूले त किताब लेखिसकेका थिए, लाइब्रेरिज लाइब्रेरिज बुक्स थियो। धर्म भनेको के हो भनेको, रुल भनेको, सुशासन भनेको के हो भन्ने के हो तपाईँले बुझ्नु भएको छ? धर्म भनेको के हो भनेर सोध्नुहोस् न तपाईँको हजुरआमालाई, सुशासन त्यसैबाट आउँछ। कसैले धर्म छोड्न हुँदैन भन्छन् नि, हो त्यही हो। तपाईँले चाहिँ त्यहाँनिरबाट चाहिँ लिएर आउनुपर्छ, आफ्नो इन्हेरेन्टबाट आउनुपर्छ। त्यो डिस्कनेक्सन भयो, ओल्ड भनौँ न जेनेरेसनको डिस्कनेक्सन भएपछि यस्तो समस्या आउँछ। र तपाईँको भन्नुहोस् न, अब जस्तो कि अब एउटा अर्को कुरा चाहिँ भनौँ, अब जस्तो अहिले टिबेटको पनि कुरा आयो सानो मसिनो होइन। टिबेट चाहिँ 1950सम्म चाहिँ टिबेटले नेपाललाई ट्याक्स बुझाउँथ्यो, नेपालसँग एग्रिमेन्ट थियो भने त्यो चाहिँ चाइनाले लिइदियो 1925 पछि माओजेदुङ आएपछि। भनेपछि माओवादीले हाम्रो लिएर गएको त्यसैको नाम लिएर बसेका छन्। भनेपछि माओजेदुङ नेपाल किन आउनु पर्यो? माओ नै नेपालमा आएर बसिदिएपछि त सकिगयो नि। अनि त्यस्तै अर्का कम्युनिस्ट पार्टीहरूले आफ्नो देशको पनि आफ्नो चाहिँ इन्हेरेन्ट नेचरको नाम पनि राख्न सकेका छैन। अरे मार्क्सवाद, लेनिनवाद, अरे के भनेको थियो मार्क्सले त एउटा थ्योरी, हाम्रो चाहिँ यो जुन वैदिक सोसाइटीको एउटा थ्योरी लिएको, उनले पैसामा इक्वल हुनुपर्छ भनेको। तपाईँले हेर्नुहोस् त त्यहाँ त्यो पढेर मैले पहिलो भिडियोमा भनेको छु धर्म र रिलिजन चाहिँ एउटै होइन भन्ने कुरामा, तर यो कुरालाई चाहिँ तपाईँहरूले बुझ्न जरुरी छ। त्यसो हुनाले तपाईँहरूको यो अहिलेको नयाँ जेनेरेसनको नयाँ पुस्ताको गल्ती पनि होइन, बाहिर चाहिँ लाग्ने कुराहरू के हो भने सबै पोलिटिकल पार्टीले बाहिरै हेरिरहेछन्, बाहिरै लुकिरहेछन्, बाहिरकै नाम ल्याएछन्, अनि बाहिरैसितबाट चाहिँ विदेशीसित लागेर चाहिँ सत्ता चलाइरहेको कारणले गर्दा तपाईँहरू पनि यसमा पर्नुभयो। तर तपाईँहरूले साँच्चै चेन्ज गर्न सक्नुहुन्छ त देखिएन। जस्तो नेपाली काङ्ग्रेसले भन्यो नि, काङ्ग्रेसै नाम इन्डियाबाट ल्याएछ, माओवादीले उहाँबाट ल्याएछ होइन। अब अरू कम्युनिस्ट पार्टीहरूले अब मार्क्सवाद लेनिनवाद भन्नेहरूले अब एउटाले चाहिँ जर्मनबाट लियो, अर्कोले चाहिँ के अरे रसियाबाट लियो। भनेपछि यो चाहिँ के भयो त भन्दा मान्छेहरूलाई अगाडि नै हाम्रो त सिस्टमै खराबै छ, हामी त पहिल्यैदेखि खराबै छ भन्ने कुरो इन्हेरेन्टली, जहाँ कि कार्ल मार्क्सले हाम्रै थ्योरी लिएर जम्मा एउटा इकोनोमिक थ्योरी लिएको उसले होइन, वर्णाश्रमको एउटा economic theory, separation of power हेर्नुहोस् त्यहाँ कस्तो छ वर्णाश्रममा। त्यसो हुनाले त्यो बुझ्न जरुरी छ तपाईँहरूलाई। अब अर्को कुरा आउँछ के गर्ने त, अब यसलाई चेन्ज कसरी गर्ने त भन्ने कुरामा तपाईँहरूले सबभन्दा पहिला चाहिँ संविधानमा के परिवर्तन गर्नुपर्छ भने सरकार र सरकारमा काम गर्ने कुनै पनि मान्छेहरूले कसैलाई चाहिँ सिस्टमेटिकली डिस्क्रिमिनेसन गर्यो भने उनीहरू पर्सनल्ली र सरकार जोइन्टली त्यो भिक्टिमलाई चाहिँ लायबल हुने गरी क्षतिपूर्ति दिने गरी व्यवस्था गर्नुपर्छ एउटा। अर्को ट्याक्स कुरा चाहिँ एकदम क्लियर गर्नुपर्छ। सेकेन्ड चाहिँ सबैको ट्याक्स हेर्नुहोस्, क्लियर गर्नुहोस्। ट्याक्सको प्रुफ गर्न नसकेको मान्छेको पैसा चाहिँ स्टेटमा लैजानुपर्छ, किनभने त्यो इमिडिएटली त्यो पैसा प्रुफ गर्न सकेन भने, इन्कम सोर्स देखाउन सकेन भने त्यो एउटा राख्नुपर्छ। अनि तेस्रो सबभन्दा डेन्जरस नेपालको लागि चाहिँ फरेन करप्सन, जो चुनावको बेलामा अहिले कुनै पनि पार्टीसित एफिलिएटेड भएर कुनै पनि, चाहे इन्डिया होस्, चाहे चाइनिज होस्, चाहे अमेरिकन होस्, चाहे युरोपियन, कसैकोमा पनि तपाईँहरू नजानुहोस्। एक्ज्याक्टली तपाईँहरूले अमेरिकनलाई के भन्नु, सबैलाई भन्नुहोस् नि, यो विदेशीमा तपाईँहरूले हस्तक्षेप नगर्नुहोस् चुनावको बेलामा भन्नुहोस् तपाईँहरूले। किन भन्दाखेरि यो कुरा चाहिँ तपाईँहरूलाई चाहिँ आफूले गर्नु भएन भने उनीहरूले त अभियसली बाहिरको मान्छेले त आफ्नो इन्ट्रेस्ट अभियसली खोज्छन्, त्यहाँका मान्छे चाहिँ क्लियर हुनु पऱ्यो, त्यहाँका मान्छेले चाहिँ आफूले सोच्नु पऱ्यो देशका लागि, जनताका लागि। हेर्नुहोस् त्यस्तै गरेर त्यो ल चाहिँ बिजनेस फ्रेन्डली हुनु पऱ्यो। त्यो बिजनेस हेर्नुहोस् त, तपाईँहरूले ध्वस्त पार्नुभयो त्यहाँ बिजनेसहरू, देश ध्वस्त पार्नुभयो। के अब के विकास छ? नेपाल त अर्को 30 वर्ष पछाडि पऱ्यो। तपाईँहरूले के को मान्छे आएर त्यहाँ लगानी गर्छ अहिले भन्नुहोस् न? सामान बाहिर पठाउनुपर्छ, कस्तो अनस्टेबल छ। तपाईँहरूलाई थाहा छ, तपाईँहरूलाई सोसल मिडिया चाहियो, त्यसकोबाट आन्दोलन गर्नुभयो। तर तपाईँहरूलाई थाहा छ ब्यान्डविथ कति छ अहिले, त्यो डाटा ट्रान्सफर कति छ, तपाईँहरूलाई जानकारी मिनिमम पनि टेक्नोलोजीको बारेमा जानकारी नभएको देखेँ मैले। योभन्दा पहिला ब्यान्डविथ हाई गराउनु पऱ्यो अथवा इन्टरनेट हुनु पऱ्यो, इन्टरनेसनल्ली चाहिँ काम गर्नु पऱ्यो भन्ने कुरो कुनै पनि नयाँ जेनेरेसनले पनि निकालेको देखिनँ। किन देखिनँ भने मैले पुरानो जेनेरेसनहरूलाई त मैले सल्लाह दिइरहेको थिएँ, चाहे नेपाली काङ्ग्रेसको होस्, चाहे अरू पोलिटिकल पार्टीको होस्, नेकपा एमालेका हुन् अथवा जोसुकैलाई मैले भेट्दाखेरि के गर्न सकिन्छ नेपालमा भन्ने कुरा मैले भनिरहेको थिएँ। मैले अहिले तपाईँहरू पनि आउनुभयो भने म भनिदिन्छु, मैले दिन्छु तपाईँहरूलाई whatever you need to do, त्यहाँबाट कसरी गर्न सकिन्छ भन्ने मेरो दुइटै एक्सपिरियन्स छ, नेपालको पनि अनि त्यसपछि गएर तपाईँको चाहिँ अमेरिकाको पनि, अनि म चाहिँ इन्डियाको पनि मैले I know some part, किनभने मैले त्यहाँको इन्फर्मेसन मलाई थाहा छ। र अहिले मैले चाइना गएर घुमेर आइसकेपछि चाइनाको पनि मैले इन्टरनल्ली हेरेँ, मैले केही बुझ्ने मौका पाएँ। भनेपछि यी कुराहरू चाहिँ तपाईँहरूले बुझ्न जरुरी छ। त्यस्तै गरेर वर्क एथिक्स चाहिँ डेभलपमेन्ट गर्नु पर्यो। सो यङ प्रोफेसनलहरूले यो जस्तो कि अमेरिकामा प्रोफेसनलहरूले चाहिँ 80 देखि 90 घन्टा काम गर्छन् हप्तामा भने अब त्यहाँकाले चाहिँ तपाईँहरू 40 घन्टा काम गर्नु भने प्रोफेसनल कहिले जित्नुहुन्छ इन्टरनेसनली 48 आवरको भने यो पनि तपाईँहरूले हेर्नुपर्छ। त्यसो हुनाले यी सबै कुराहरू गरेर संविधान, कानुन र मान्छेहरूले आफूले काम गर्ने गरी अगाडि बढ्नुपर्छ। त्यसो हुनाले यो जेनजी तपाईँहरू होइन, तपाईँहरू या त चाहिँ नयाँ जेनेरेसन अथवा चाहिँ तपाईँहरू चाहिँ जबलेस ग्रुप अथवा चाहिँ अब रिपब्लिक ग्रुप पनि भन्न सकिन्छ तपाईँहरूलाई, होइन, अर्को नाम दिँदाखेरि। Thank you.